यो अहिले विश्व राजनीतिमा एउटा नाटकीय गतिमा परिवर्तन भइराखेको छ। शक्ति संरचनाहरू फेरिन थालेका छन्। एउटा नयाँ सामरिक नीतिहरू बनिरहेछ। त्यो सामरिक नीतिलाई सुहाउँदो गरेर अवधारणाका शब्दावलीहरू पनि परिवर्तन भइरहेछ। यस क्रममा नेपालको सामरिक भूस्थापनको संवेदनशीलता बढेको मात्र होइन, शक्ति सम्पन्न देशहरूको लागि यसको उपयोगिता पनि बढेको छ। यो एउटा यस्तो समयले विश्व राजनीतिमा आएका परिवर्तनले एउटा यस्तो अवसर नेपालको अगाडि आएछ जसमा सजगतापूर्वक अगाडि बढ्न सक्यौँ भने र नेपालको कूटनैतिक दक्षतालाई सिपमूलक ढङ्गबाट सिपालु भएर उपयोग गर्न सक्यौँ राष्ट्रिय हितमा भने नेपालको दूरगामी हित हुन्छ। अन्यथा नेपाल त्यस्तो चक्रव्यूहभित्र पर्न थालेको छ जहाँबाट साबुत निस्किन नेपाललाई कठिन हुँदैछ। अहिले अमेरिकाले खास गरेर ट्रम्प प्रशासनले जुन किसिमका नीतिहरू तर्जुमा गरिराखेका छ त्यसको मूल पक्ष पहिलेका प्रशासनहरूमा पनि थियो। त्यो प्रशासनहरूको मूल ध्येय र ट्रम्प प्रशासनको ध्येयमा परिवर्तन फरक छैन, तर ट्रम्पले आफ्नो ध्येयलाई जुन ढङ्गबाट उपयोग गर्न खोजेको छ त्यो निकै धारिलो छ नेपाल जस्तो मुलुकको लागि। हामीले यो गल्ती गर्नु हुँदैन यो बुझ्नलाई कि त्यो चुनौती नेपालभित्र पसिसकेको छ, जोखिम हाम्रो सामान्यमा उभिसकेको छ। हाम्रो निम्तिमा दुवै छिमेकीहरूसँगको सम्बन्धलाई विश्वासमा आधारित भएर सुदृढ तुल्याउँदै जाने एउटा विकल्प छ। त्यो विकल्पलाई स्वीकार गरेर ती दुई देशलाई अस्चिलो पर्ने तेस्रो देशको प्रवेशमा अत्यन्तै चनाखो हुने अनुशासित परराष्ट्र नीतिको खाँचो परराष्ट्र नीति नेपालले अपनाउनुपर्छ। अन्यथा दुई छिमेकीहरूको मनमा चिसो पर्ने कुराहरू जानेर वा नजानेर गर्न थाल्यौँ भने अथवा कसैले त्यस्तो कुरा काम कुरा गर्न थाल्दा हामी चुप लाएर बस्यौँ भने निकै अस्चिलो अवस्थालाई बिहोर्नुपर्छ। हामीले दुई ठुला छिमेकीहरूको सानो भरपर्दो छिमेकी भएर भूगोलले हामीलाई राखेको छ। त्यसको परिपक्व र विवेकशील ढङ्गबाट उपयोग गरेर नेपाल सुरक्षित रहेको छ, विकसित रहेको छ र कुनै जमानामा नेपालले विश्व समुदायमा आफ्नो प्रतिष्ठालाई उचाइमा पुर्याएको पनि हो। अहिले पनि इतिहासले सिकाएका कुराहरू सम्झिनु पर्यो र वर्तमानलाई जो चुनौतीपूर्ण हुँदै गएको छ त्यसलाई सम्बोधन गर्दा विवेकशील र परिपक्व हुनु पर्यो। अमेरिका र चीनको बीचको सम्बन्ध जुन दिशातिर उन्मुख भइराखेको छ त्यो स्वाभाविक रूपमा दुई शक्तिहरूको बीचमा, दुई महाशक्तिहरूको बीचको द्वन्द्वको चरित्रलाई प्रतिनिधित्व गर्छ। नेपालले यसमा चनाखो हुने, नेपालले यसमा आफ्नो राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखेर आफ्नो परिपक्वता देखाउने र नेपालका सम्पूर्ण नीतिहरू नेपालको राष्ट्रिय स्वार्थको तात्कालिक आवश्यकता र दीर्घकालीन सोचबाट निर्देशित पार्ने त्यो नीति अपनाउनु जरुरी छ। त्यसबाट मात्रै नेपालले आफूलाई सुरक्षित राख्न सक्छ र यो अहिले जुन किसिमका चुनौतीहरू बढ्न थालेका छन् त्यो चुनौतीहरूबाट राष्ट्रको, नेपालको हित हुन सक्छ।